Don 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 Savitri Don, Savitri Don. Don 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 Savitri Don, Savitri Don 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 Savitri Don, Savitri Don. Savitri Don.
ए केटी हो, तिमीहरू यसो वस्तुको भकारो सकारो सोर, यसो टाकटुक काम गर्दै गर, रन्जु यसो बढार्दै गर। ल है, म एकछिन त बुढी आमा सन्चो नभएको थियो, म भेटेर आउँछु ल। ल आ अल्छी गर्छौ, निस्किहाल तिमीहरू।
हस् हस् हस्।
के गर्नु केटीहरूलाई कति हराउनु, तर गरेकै छैन।
म त भकार सोर्न जानु पर्यो।
आज त कति पानी परेको हो, दुई दिन भइसक्यो पानी पनि रहँदैन, के भएको हो? कति दिन पानी पर्ने होला? यो झरीले नि असाध्यै पिर पारेर बाख्रा नि भोकै छन्, भैँसीलाई घाँस पनि छैन।
पानी परेर उल्टा बिजुली भइरहेछ। त्यो आमाको हालत कस्तो भयो होला? उतातिर त देखिँदैन, खै घरतिरै हुनुहुन्छ कि कता हुनुहुन्छ? पानी पनि उल्टै पर्यो। होइन, यस्तो पानी आएछ, बारीतिर त हुनुहुन्न होला, पक्कै नै आमा घरमै हुनुहुन्छ होला। आमा, आमा,
हजुर नानी आउँदैछु त।
आमा, हिजो हजुर काम गर्दा गर्दै ढल्नु भएको थियो कमजोरीले, त्यही भएर साथीहरूलाई यसो काम गर्दै गर, म आमालाई भेटेर आउँछु भनेर आएको नि। आमा, कस्तो छ हजुरलाई?
नानी तिमीलाई छोएपछि त म ठिक भइहालेँ नि, तिम्रो हातमा के लक्षण छ त्यस्तो?
आमा, मेरो हातमा लक्षण भएको भए मैले आज यस्तो दुःख पाउँथेँ र हजुरहरूको आशीर्वादै मेरो शरीरभरि छ। आमा, हजुरले आफ्नो ख्याल राख्नुहोला है, म अहिले गएँ।
हस् नानी आउँदै गर्नु है कहिले काहीँ।
हुन्छ आमा।
बिचरा सावित्री डनलाई हाम्रो मात्रै चिन्ता होइन, सबैको कति चिन्ता छ। न रातमा निन्द्रा छ, न दिनमा भोक छ। अस्तिको आमा लड्नु भयो भनेर भेट्न जानु भएको थियो, कतिखेर आउनुहुन्छ कोनि। सबैको कति चिन्ता लिनुहुन्छ है हाम्रो सावित्री डनले बिचरा।
दिदी कत्रो पानी परेको, कति आएको पानी पनि कसरी लानु होला यो है? खोला नाला सबै सुसाएर के के भएको के के भएको, बाढी पहिरोले कहाँ कहाँ पहिरो गएर त संसार भइसक्यो। देवकला दिदी के गर्ने है?
के गर्ने अब, बारीमा यो मल लाने, ड्याम्म ड्याम्म राख्ने, लसुन रोप्ने, अब के गर्ने?
गर्ने त भने नि यस्तो पानी परेछ कसरी लैजाने?
आलुको बिउ पनि छैन, बिउ खोज्न पनि जानुपर्ने। होइन पार्वती, सावित्री डन एकछिन गाउँमा उता गएर आउँछु भन्नुभएको थियो, अहिलेसम्म आउनु भएको छैन, कहाँ जानुभयो होला?
देवकला दिदी, सावित्री डनलाई देशको चिन्ता र आमा बाबाको चिन्ता कति लागिरहेछ। अब उता उकी दादाले चाहिँ दावा धरिराखेको छ, के गर्नु दिदी? एकछिन हाम्रो अगाडि नहुँदाखेरि सावित्री डनको कति चिन्ता र पिर लाग्ने है देवकला दिदी।
मुइया दिदी,
हजुर किन रितु?
सावित्री दिदी गाउँतिर आमालाई भेट्न भनेर जानुभएको थियो, यति बेला नि आउनु भएन। म त हेर्दा हेर्दा आँखै टट्टाइसक्यो मेरो त।
रितु हामी पिर नगरौँ, सावित्री डन नभएपछि हाम्रै ज्यान धरापमा छ।
ऋतु, सावित्री डनले आफ्नो ज्यानको आफै ख्याल गर्नुहुन्छ, हामी जाउँ।
जाउँ जाउँ दिदी, देवकला दिदी र पार्वती दिदी भेटा हुनुहुन्छ कि?
हुनुहुन्छ कि जाउँ।
देवकला दिदी, यहाँ सावित्री दिदी आउनु भएको छैन?
आउनु भएको छैन त। आउनु भएको भए तिमीहरूले देख्दैन थियौ यहाँ।
मुया दिदी, मुया दिदी, सावित्री डन हराएको त धेरै बेर भइसक्यो त, कता जानुभयो होला? मलाई त साह्रै पिर लागिरहेको छ।
आउनुहुन्छ होला अहिले।
हामीले त हिजो बेलुका झोल पानी जाउलो भयो भने अलिकति खाएको थियौँ। सावित्री डनले त त्यही पनि खानु भएको थिएन, रातभरि सुत्नु भएको छैन। मलाई त कति पिर लागिराखेको छ देवकला दिदी।
पार्वती दिदी, तपाईँहरूले पो देख्नु भएको छैन त, मैले त अघि नै देखिसकेँ सावित्री डनलाई।
ए मुइया, तिम्रो त आँखा अगाडि पछाडि दुईतिरै छ कि क्या हो? हामीले चाहिँ सावित्री डनलाई नदेख्ने, तिमीले त कसरी देख्यौ त? अचम्मै छ बा।
ओइ केटी हो, के भनी मैयाले ठिक भनी, तिमीहरू त अगाडि पछाडि दायाँ बायाँ हेर्नै जानेको छैनौ। तिमीहरूलाई त मेरो माया छैन होला, माया भए त देखिहाल्थ्यौ नि।
त्यसो नभन्नु न सावित्री डन, हजुरको माया धेरै लाग्छ हामीलाई।
तिमीहरूलाई भोक पनि लाग्यो होला, हिँड भित्र जाउँ। तिमीहरूले के भन्छौ भनेर मन विचारको गरेको मोरीहरू। ल हिँड, आओ जाउँ, आओ, भोक लाग्यो होला। बिचार एकैछिनमा निराश हुन्छन्।
होइन टुपी दादा, तपाईँ त नराम्रो तालले तर्सिनु भयो त। होइन, के भएको छ आजभोलि तपाईँलाई?
ओए प्रदीप, यहाँ भाषण छाँटेर बसिराख्नु भन्दा जान त्यो सावित्री डन भनाउँदी कहाँ छे, यसो चियो चर्चा गरेर आइज, के गरेर बसिराखेकी छे?
टुपी दादा, आफू त गुरुङको छोरा परियो, काम गरेपछि पाएको काम गरिन्छ, त्यस्ता कप्टी काम गरिँदैन। लागे म टुपी दादा।
गर्छ बच्चा गुरुङको छोरो हो नि त।
टुपी दादा, जहिले पनि हामीलाई मात्रै अघि सर भन्नुहुन्छ तपाईँ चाहिँ कहिले अगाडि सर्ने हो नि? जहिले पनि कुटाइ खाइरहनु पर्छ तपाईँको कारणले गर्दाखेरि। त्यो सावित्री डन बनाउँदीको।
ए लामा, अलि राम्रो सल्लाह देऊ न, जहिले पनि रिस उठ्ने र रिसाउने कुरा मात्रै सुनाउँछ मलाई।
होइन टुप्पी दादा, तपाईँलाई हाम्रो ग्रुपले जे बोल्दा नि आजभोलि विषय लाग्छ। आजभोलि तपाईँलाई के भएको छ? मलाई अचम्म लाग्छ बा।
रमेश, तिमीहरूलाई मैले नराम्रो कहिले सोचेको छु र? बरु त सही कुरा गर्छस्, भन भन।
टुप्पी दादा, टुप्पी दादा, तपाईँलाई हाम्रो ग्रुपले नराम्रो सोचेको छैन नि। स्याललाई काल आयो भने जङ्गल छोडेर सहर बस्छ भन्थे उहिलेका बुढापाकाले।
तैँले भन्न खोजे के?
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कुरुपाको बिँड भन्ने थाहा छैन टुप्पी दादा तपाईँलाई? यहाँ गफ मात्रै गरेर हुँदैन। सावित्री डन उता कता छ? जाउँ खोज्न बसन्त।
जाउँ जाउँ,
ल जाउँ हो बसन्त।
हुन्छ ल जाउँ।
यसले त के के भन्यो भन्यो, मलाई त केही बुझिनँ। बाइया निकै जानी भएको छ बाइया।
होइन टुबी दादा, हामी लिम्बूको जात जस्तो भएको भए नि त्यो सावित्री डन भनाउँदीलाई उहिले स्वर्गमा बास बनाइदिइसक्थ्यो। तपाईँ त खालि न्यु खोज्न गयो, कुटै खायो आयो, न्यु खोज्न गयो, कुटै खायो आयो। तपाईँले गर्दा हामीले शुद्ध धुल कुटाउनु हुनेहरू पिटाइ खाइसक्यो। हिँड्नु कृष्ण दाइ, त्यो सावित्री डन भनाउँदी जहाँ भेट्छु म त्यहीँ सर्लक्कै सुत्ने गरी हान्छु म।
मेरो प्रेसर हाई भइसक्यो। जाउँ कृष्ण दाइ।
जाउँ त जाउँ।
सङ्गत गर्न त गुरुङ, तामाङ, न्यावर यी जाति नै ठिक हुन्छन्, तर यिनीहरू रिसाए भने न मलाई नै बसिदिउँछन् कि होइन। यिनीहरू कता कता गए पाइला पाइला चेक गर्न म पनि पो जानु पर्यो त। केटाहरू त रिसाएर पो हिँडे। यिनीहरूलाई फकाउनु पर्छ मैले, फेरि मबाट टाढियो भने मेरो त बिजोकै हुन्छ नि। हो, यिनीहरूलाई फकाउनु पर्छ, म हिँडेँ। कहाँ गए मोराहरू फेरि रिसाएर हिँडेछन्, के गर्नु? रिस त यो मोराहरूको त नाकको टुप्पोमै छ, मोर्खाहरूको के भन्नु र।
होइन बसन्त, त्यो टुप्पी दादाको अगाडि त नाटक गरेको जस्तो पो गरेको। अब नाटक त गरिहाल्नु पर्यो, नै भने फेरि हामी सावित्री डनको मान्छे भनेर थाहा पायो भने हामीले त बर्बाद खत्तम पारिहाल्छ नि फेरि। तिमी त अब देश विदेश बसेर आयौ, टुप्पी दादाको के कस्तो छ भन्ने आनीबानी तिमीलाई थाहा छैन, मलाई त सबै थाहा छ नि।
होइन रमेश, तपाईँले झन् के थाहा छ र उहाँको बारेमा? म त सानैदेखि चिनेको मान्छे, मैले त उहाँलाई, उहाँले मलाई विदेश जानलाई बाध्य बनायो। तैँले कति कमाउँछ भनेर सोध्नुभयो होइन, म त सोझो मान्छे, महिनाको 50,000 कमाउँछ भने। उसले त अब तिमीले लगेको पैसाको सयकडा 5ले हुन्छ है भनेर भन्छ बा।
होइन, यो त शोषकै रहेछ कि क्या हो टुप्पी दादा त। बसन्त, यसरी बाटोमा बसेर हामीले कुरा गरिराख्ने, फेरि उता टुप्पी दादाले थाहा पायो भने उता झन् बारुला भन्दा पनि एकदम चर्को छ नि।
हो र, त्यही भएर त मसँग नि चर्को ब्याज लिएको त।
लिम्बू भाइ, गाउँघर भने गाउँघरै हुन्छ कि। हेर्नुहोस् न, यस्तो हरियाली सबै कति राम्रो छ, त्यसैले त मान्छेहरू गाउँघरमा बस्न रुचाउँछन् नि।
हुन त कृष्ण दाइ, गाउँघरमा रमाइलो त रमाइलै हुन्छ, तर के गर्नु, दिनभरि वर्ष दिन दुःख गरे पनि खानु पुग्दैन। अनि त्यही कारणले गर्दा विदेश जानुपर्छ, विदेश नगए हुँदैन। गाउँघर भएर रमाइलो भएर के
हुन त हो नि लिम्बू भाइ, अब के गर्ने, गाउँ छोडेर हिँडेपछि तर परिवारहरू त लथालिङ्गै हुँदो रहेछ के।
हुनु त हो नि कृष्ण दाइ, के गर्नु, गाउँघरमा सानो छँदा बिहा गरिदिन्छ, उमेर पुगेपछि विदेश जानै पर्छ। विदेश गएर घर फर्किँदा न छोराछोरी हुन्छ न बुढी हुन्छ, यही त गाह्रो छ नि गाउँघरमा कृष्ण दाइ।
के गर्नु लिम्बू भाइ, यो कलियुग हो, आजभोलि सबैको त्यस्तै भइरहेछ। अब कति कुरा गर्नु, जाउँ हिँड।
कृष्ण दाइ?
होइन केटा हो, हामी चाहिँ भोक लागेर घरतिर हिँडेको, तिमीहरू चाहिँ यता किन नि जङ्गलतिर लागेको फेरि?
अब यो बुढेसकालमा संसार घुमेर आउनुहुन्छ, हामी त भर्खरको लक्का जवान ठिटो, अब घुमिहाल्छौँ नि। के कसो बसन्त?
हो नि,
होइन बसन्त भाइ, तिमी त विदेश गएर पनि आयौ, यहाँ सबैको घरबार बिग्रिया हुन्छ विदेशबाट आउँदा, तिम्रो चाहिँ घरबार बिग्रिया थिएन?
छैन हो छैन मेरो त।
जाऊ केटा हो।
ल जाउँ जाउँ।
अब अहिले बारीमा नि सबै घाँस कुटिसक्यो। त्यो बुढा बाबुआमालाई बस्तुभाउ पालेका छन्। अलिकति हामी सबैजना भएर सहयोग गर्नु पर्यो। हिँड घाँस काटौँ, सहयोग गर्नु पर्यो नि। हामीले नगरे कसले गर्छ त्यो बुढा आमा, होइन र?
हो हो नि हो।
ल ल काटा केटी हो काटा।
ओहो जयकाला दिदी, यहाँ त कस्तो रसाइ घाँस त यहाँ त। घाँस काटा काटा छिटो, घाँस काटा है काटा।
बिचरा मेरो यो केटीहरू खाना पाए नि नपाए नि झारझार बनबन गरेर मलाई साथ दिँदै हिँड्छन्। यिनीहरूले गर्दा त जति पिर परे पनि यो मन मैले भुलाएको छु, नत्र भने मेरो न समाउने हाँगो न टेक्ने खुड्किलो थियो। यिनीहरू चाहिँ हो मेरो आधार। ऐ केटी हो, यता हेर त, यहाँ टुप्पीको ग्याङ र टुप्पी त्यहाँ गनगनाएर बसिया छ। म त्यसलाई ढुङ्गो पल्टाइदिन्छु, तिमीहरू चुप लाएर बस, म नहाँसेसम्म नहाँस है तिमीहरू।
हस् डन हस्।
ल बिस्तारो आऊ।
यी केटाहरू त यहाँ उत्तिसको गोठमुनि ओत लाएर पो बसेका छन्। म चाहिँ कहाँ गएँ भनेर खोज्या खोज्दैछु, पानी परेर यी र्याङ्को ओढेर आइछु म। अनि के गरेर बसेका तिमीहरू यहाँ? सावित्री डनलाई भेटायो त कतै?
सावित्री डनलाई हामीले नभेटेर त तपाईँसँग आउन डर लागेर हामी यहाँ बसिराखेको।
अनि मसँग चाहिँ किन डराउनु पर्यो? म के बाघ भालु हुँ र क्वाप्पै खानलाई?
नभेटेपछि त डराउनु पर्यो नि।
No, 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 no.